नमस्कार। संसारैभरि छरिएर रहनुभएका नेपाली महिला दिदीबहिनी, आमा बुवा सबैजनालाई हरितालिका तिजको शुभकामना। आज म दिनभरि बसेर पर्थस्थित हिन्दू टेम्पल जाँदैछु होइन। यो चाहिँ शिवको मन्दिर हो, शिव विष्णु नाम चाहिँ, तर आज चाहिँ शिवको पूजा आराधना गरिने भएकोले यो मन्दिरमा एकदमै घुइँचो लागेको देखिन्छ। यो यति राम्रो मन्दिर छ कि सुरुमै गेट पनि त्यस्तै आकर्षक तरिकाले सजाइएको छ, एकदमै राम्रो छ। सुरुमा चाहिँ भगवान शिवको विशाल मूर्ति देख्न सकिन्छ होइन, मन्दिरभन्दा बाहिरपट्टि ठ्याक्कै नजिक नजिक गेट नजिकै। अनि हामीले त्यो शिवको त्यहाँ दर्शन गरेर हामी मन्दिरतिर अगाडि बढ्दैछौँ। यो यति आकर्षक छ कि यो कलात्मक रूपले होइन। यो हुन त यो इन्डियन समुदायको मन्दिर हो, हामीले पनि पूजा गर्न पाएका छौँ। अब हिन्दू धर्म त संसारैभरि एउटै हो। हामी यति खुसी लाग्छ कि एउटै छतमुनि सबै देवी देवताको पूजा गर्न पाइन्छ। आज चाहिँ यो तिजको दिन भएकोले हामी नेपाली समुदायको प्रभुत्व चाहिँ बढी देखिन्छ। जताततै अब नेपाली तरिकाको साडी गहना होइन लगाउँदा चाहिँ ओहो म त आज नेपालमै छु कि जस्तो लाग्ने, एकदम रमाइलो। कोही फोटो खिचिराख्नु भएको छ, कोही पूजा गरिराख्नु भएको छ, सबैजना भेटघाट शुभकामना आदान प्रदान गरेको पनि देख्न सकिन्छ। यहाँ अब मान्छेलाई भेटिँदैन, यस्तो जमघटमा भेट्दा पनि रमाइलो लाग्छ। अब सबै पूर्व मेचीदेखि महाकालीसम्मका मान्छेहरू हुनुहुन्छ, सबैजनासँग शुभकामना आदान प्रदान। अब मन्दिरमा एकछिन भए पनि ह्याप्पी तिज भनेको सुनिन्छ जताततै, यो पनि रमाइलै कुरा हो। यो मन्दिर चाहिँ यति राम्रो कलात्मक मन्दिर छ कि अब भित्र त मैले सरी देखाउन सकिनँ, किनभने यहाँको नियम मान्नुपर्ने हुन्छ। यहाँ फोटो खिच्न मनाइ छ होइन भित्रपट्टि चाहिँ, अनि बाहिरको सेरोफेरो देखाइराखेको।